हामी चाहिँ हेरेको हेरे यहाँबाट, हामी चाहिँ हेरेको हेरे यो। आया हिउँले फेरि यस्तो खुट्टा गर्छ यहाँ।
यस्तो यो भगवानको ठाउँतिर भगवानले नबोलाउन्जेलसम्म गइन्न रे के दाइ, जति नै इच्छा लाग्यो।
त्यहाँ छ मन्दिर।
सो हेलो नमस्ते, welcome to my new vlog. So आज चाहिँ हाम्रो डे सेकेन्ड होइन। सो डे वान हेर्नुभएको छैन भने चाहिँ पहिला डे वान हेरेर चाहिँ आउनु होला। डे वान हेरेपछि अझ मजा आउँछ भनौँ न। सो हामी चाहिँ अहिले ठ्याक्कै नस्यामपाटी भन्ने ठाउँमा छौँ होइन। अब हामी चाहिँ काठमाडौँबाट नस्यामपाटी आएको चाहिँ भिडियो अलरेडी पोस्ट भइसकेछ, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। सो अनि आज चाहिँ हामी अब अर्को डे सेकेन्डमा चाहिँ नस्यामपाटीबाट चाहिँ अब पाँच पोखरीतर्फ चाहिँ बिहान 5:15 बजे उठेर चाहिँ ठ्याक्क निस्किँदैछौँ। यता हाम्रो साथीहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ। अनि अब नस्यामपाटीबाट चाहिँ हामी अब पुरै हिउँको अनुभव लिँदै हिउँमा हिँड्दै जानुपर्ने हुन्छ भनौँ न। हिउँ परेर चाहिँ बवाल छ। सो त्यही हो, अब अरू चाहिँ अब के हुन्छ कस्तो हुन्छ हेर्नुपर्छ होइन। सो त्यही हो, अब डे वान हेरेर आउनु अनि बिस्तारै जानुपर्छ। सो त्यही हो, ल लागौँ अब।
मासु छिर्ने आइसकेपछि के हुँदैन र, त्यो टाइटल आइसकेपछि चिप्लिने खाले
हिजो कस्तो चिप्लिएको थियो नि मलाई आउँदाखेरि बेलुका यार। हिजो बेलुका हामी कताबाट आएको? केटा, हिजो बेलुका आएको कताबाट? हिँड नि हिँड, त्यही भएर लौरो चाहिने हो क्या एउटा यार, पुरै चिप्लिन्छ अब। हाइट यस्तो छ यार, यता घाम लाउन खोज्दैछ तर बादलले केही दिन आज घाम देख्नै पाइन्न केटा हामीले आज, स्योर हो। सो गाइज हामी चाहिँ जाँदैछौँ होइन। हामी आएको चाहिँ त्यहाँबाट नस्यामपाटी भनौँ न, बल्ल नाम सम्झेँ मैले, नस्यामपाटी। सो अनि त्यहाँबाट यहाँ आउन चाहिँ हामीलाई 20 मिनट जस्तो लाग्यो। वाइल्ड चिसो छ होइन, सास फेर्नु पनि गाह्रो भइरहेछ। त्यही माथि जति उकालोमा गयो अक्सिजन त्यति कम हुन्छ, अनि चिसोले गर्दा त ह्या ह्या गर्दैन हो कि जाने होइन। सो हामी जाँदैछौँ। अब यो भ्यू हेर्न पाउँदा त अब त्यो त्यस्तो गाह्रो भएको छैन होइन, अझ माथि गएपछि अझ बवाल देख्न पाइन्छ भन्ने आश छ। अब के हुन्छ कस्तो हुन्छ हेरौँ। अब हाम्रो साथीहरू ह्या ह्या भइसक्यो त, एउटा यता छन्, दुईजना तलबाट आउँदैछन् केटाहरू। सो त्यही हो, रमाइलो चाहिँ भइरहेछ, गाह्रो पनि भइरहेछ। अब यो रमाइलो गाह्रोलाई नै रमाइलो मान्दै हामी पनि जाँदैछौँ। ल जाऊँ जाऊँ जाऊँ।
Not easy यार, लास्ट चिप्लो छ कि यो, यस्तो चिप्लो हुन्छ नि यस्तो।
दौड्यो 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 दौड्यो। सो गाइज हामी चाहिँ ठ्याक्क सात घुम्टी भन्ने ठाउँमा आइपुग्यौँ होइन। अब लगभग करिब करिब छ होला, अब कति टाइम लाउँछ थाहा छैन। यहाँबाटको भ्यू यस्तो बवाल छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। र चाहिँ फेरि यस्तो कुहिरो लाग्यो माथिपट्टि। अब हामी लगभग 1 घन्टामा त पुगिन्छ होला आरामसित गइयो भने नि। अब यहाँ केही खाऊँ भनेर हामी निकाल्दैछौँ। केटाहरू चाहिँ उताबाट आउँदैछन् तिनजना, हामी दुईजना चाहिँ अघि अघि छौँ भनौँ न। यस्तो बवाल छ, दामी छ बवाल। सो गाइज हामी चाहिँ लगभग 2 घन्टा हिँडेपछि चाहिँ लौरी बिना भन्ने ठाउँमा आयौँ होइन। लौरी बिनाको उकालो त्यो हो, त्यहाँ तलबाट चाहिँ यस्तो उकालो रहेछ होइन। यहाँ चाहिँ हामी 2 घन्टा पुग्यौँ। अझै हामीलाई त्यहाँ माथि पुग्न अझै 15 मिनट त लाग्छ होला कि त्यो माथि होइन।
पनि हिँड्न यस्तो अप्ठ्यारो भइरहेको होइन, जहाँ टेक्यो त्यहीँ जुत्ता गम गम गर्छ। अनि फेरि कतै कतै चिप्लो पनि छ होइन, बोल्न पनि लास्टै गाह्रो भइरहेछ। सो त्यहाँ माथि पुगेपछि चाहिँ सम्मो छ कि भन्ने छ होइन। अब जाम, हामी जाँदैछौँ बिस्तारै बिस्तारै। हाम्रो तिनजना केटाहरू त उताबाट कहाँ छन् कहाँ छन् थाहा छैन कि, हामी दुईजना चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ। सो त्यही हो, अहिले पछि भेटौँ ल अब। ओहो my God, आमामा हैट। हामी चाहिँ हेरेको हेरे यहाँबाट, हामी चाहिँ हेरेको हेरे यो। आया हिउँले फेरि यस्तो खुट्टा गर्छ यहाँ।
मिनी आर्मीको ट्रेनिङ भइरहेको छ यता। असु दाइले बाटो बनाउँदै हुनुहुन्छ, पछि पछि म पनि गइरहेको छु। लौरे बिनाको उकालो भने यही हो। ए कडा छ है कडा।
धन्नै रेलिङ रहेछ कि नत्र कहाँ उफ्रिन सकिन्छ।
अँ त नि गाह्रो छ।
आया मेरे को बचा लो रे बाबा, कैसे पहुंचना है वहां पर?
रेस्क्यू कर हे भैया। ल guys stay tuned.
So guys हामी चाहिँ पाँच पोखरी पुगेर चाहिँ ब्ल्याक कफी खाँदैछौँ होइन। यतापट्टिको भ्यू यस्तो भइहाल्छ,
तर यस्तो Heartily welcome in Panch Pokhari finally guys.
So guys finally हामी चाहिँ पाँच पोखरी पुग्यो होइन। यस्तो छ पाँच पोखरीको अवस्था। अरे भाइ मैले एक्सपेक्ट गरेको थिइनँ यार यस्तो होला भनेर। हिउँले म हरियाली भ्यू हेर्न आएको मान्छे पुरै हिउँको भ्यू देखियो पुरै। अरे यार, अरे यार यस्तो छ अवस्था। सो फाइनल्ली पाँच पोखरी चाहिँ पुग्यो है, जस्तो भए पनि के, जस्तो भए पनि पुग्यो। 4100 मिटर माथि छौँ हामी, 4100 मिटरमा छौँ हामी। अहिले फेरि यस्तो भयो फेरि हुस्सु लाएर यार। सो गाइज यही होइन एउटा पोखरी, त्यहाँ माथि छ अर्को पोखरी, यहाँ तल छ अर्को पोखरी। यो हिउँको बिच भएर कहाँ हो कहाँ हो जस्तो भइरहेछ। हामी अलिकति माथिसम्म जाऊँ भनेर जाँदैछौँ। अहिलेसम्म कस्तो क्लियर थियो मौसम, अहिले त केही नदेखिने भयो कि। हेत्तेरिका। ओइ कस्तो हिउँ झरेको टिनबाट। हाइट यस्तो छ कुण्ड, यहाँको पानी त छुन नसकिन्छ होला है। ओहो यताको घरहरू तपाईँले देख्न सक्नुहुन्छ, सबै पुरिएको यार हिउँले। उहाँ रहेछ यार चुँडो मन्दिर, आऊ उहाँ। सो मन्दिर देखियो, मन्दिरसम्म पुगिन्छ हामी जसै। मेन त जानु मन लागेको ठाउँै त्यही हो। हर हर महादेव, हामी आउँदैछौँ।
यस्तो यो भगवानको ठाउँतिर भगवान्ले नबोलाउन्जेलसम्म गइन्न रे के दाइ, जति नै इच्छा लाग्यो।
ऊ त्यहाँ छ मन्दिर, दामी दामी। म त कहाँ हो कहाँ हो भन्ने सोचिरहेको थिएँ, तर ठ्याक्कै देखेको कि त्यहाँ चाहिँ ठ्याक्क एउटा सानो दुईवटा पोखरी जस्तो थियो कि, पोखरी भन्दा पनि त्यहाँ चाहिँ पानी यो हिउँ नभए चाहिँ त्यहाँ डुबे भने चाहिँ आफूले गरेको पाप अथवा चाहेको पाइन्छ भन्ने आश थियो। अब त्यो त गर्न सकिएन हामीले, यस मन्दिरमा चाहिँ पुगेर आइन्छ होइन। त्यही हो, यस्तो छ, बवाल छ यार, तर दामी छ। हाइट ल ठ्याक्कै यहाँबाट भित्र छिर्न मिल्दो रहेछ। ल आयौँ है त भगवान् हामी। वाह हाइट।
महादेव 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 महादेव।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
यही होला दाइ पोखरी भन्नुभयो तपाईँले।
होइन यस्तो होइन, डुब्नै मिल्ने खाले छ क्या, पुरै हिउँ जमेको क्या अहिले।
हातमुख धोएर त जाम त्यसो भए अब। त्यो पनि मेलिरहेछ।
ल यता जान सकिने रहेछ भित्र होइन। यस्तो छ अवस्था, पुरै हिउँले चाहिँ बवाल छ होइन। जे सकेपछि एकचोटि भित्र गएर भगवान्लाई दर्शन गरेर नै निस्किन्छौँ अब हामी।
चढाउनु।
उतै राख्नु पर्दो रहेछ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
बिहान चाहिँ मुखै नधोएर आइदिनु भए।
बिहान त कहाँ सकेको त नि यहाँ।
मैले त मुख सुक धोएर।
ल सो आइयो हामी चाहिँ जे होस् मन्दिरमा आएर नि दर्शन गर्नु पाइयो होइन, ठुलो कुरा होइन मेरो लागि चाहिँ। सो अब भ्यू त फेरि घाम लागिसक्यो, भ्यू त फेरि नै हेरिन्छ। सो त्यही हो। ल तपाईँहरूले पनि यहीँबाट दर्शन गर्नु होला है त पाँच पोखरीको। ल ओम नमः शिवाय, ओम नमः शिवाय।
ओहो घाम लाग्यो घाम। भ्यू पोइन्टमा जानु मिल्छ अब।
आमामा घाम त डेन्जर लाग्यो अहिले त यार। हाइट
अब भ्यू पोइन्टमा जानु मिल्छ।
अहिले भर्खरै देखिएको पोखरी अहिले फेरि यस्तो छ अवस्था। कति थरीको मौसम हेर्नु हो यहाँ। हाम्रो एकजना भाइ पनि भेटिएछ वहीँ काठमाडौँको। भाइको नाम के अरे भाइ?
अशोक।
ल अलि अशोक, अशोकै रहेछ नाम फेरि भाइको। अलि यता पनि आउन। अनि तिम्रो नाम अशोक, अनि कहाँबाट आयो अरे तिमी?
कुमारीपाटी।
अशोक के हो, कणेल त होइन नि?
होइन, श्रेष्ठ।
ए भनेपछि अब युट्युबमा तिमीले च्यानल सब्सक्राइब गर्न नाम सम्झिन सजिलो रहेछ है मलाई। अनि कस्तो लाग्यो त पाँच पोखरी ट्रेक? ल के भन्न चाहन्छ आउने मान्छेहरूलाई?
बब्बाल।
हँ, यता फर्किएर बोल न यार, नलजाइकन यार।
बब्बाल राम्रो छ। बब्बाल राम्रो छ।
बब्बाल राम्रो छ। अनि आउने मान्छेहरूलाई के भन्न चाहन्छौ के अब तिमीले भोगे अनुसार
सिजन हेरेर आउनु।
चाहिँ के लिएर आउने भन्न चाहन्छौ कि कसो के?
लुगा धेरै ल्याउनु।
लुगा त अब हिउँ परे बेला धेरै, नपरे बेला त फेरि परेन नि त। सो त्यही हो, अहिले चाहिँ हामीले हिउँ भेटेको भएर चाहिँ लुगा धेरै ल्याउनु पर्यो, नत्र चाहिँ लुगा धेरै ल्याएर नि काम चाहिँ छैन कि, फेरि बोक्नै गाह्रो हुन्छ। सो गाइज हाम्रो चाहिँ यहाँ केटाहरूको चाहिँ फोटोसुट हुँदैछ होइन। मौसम चाहिँ अब फेरि घरि उज्यालो हुन्छ, घरि यस्तै तुवेल लाउँछ, कुहिरो लाउँछ होइन। अनि दुईजना चाहिँ यताबाट आउँदैछन्। अब चाहिँ हामी यहाँबाट चाहिँ बिस्तारै निस्क्यौँ भनेर लागेको होइन। अब सकेसम्म चाहिँ हामी तलैसम्म पुगौँ भन्ने सपना छ। अब कहाँसम्म पुगिन्छ जे होस् हामी जान्छौँ अब बिस्तारै। लगभग यहाँबाट चाहिँ अब 10:15 भयो भनेपछि 10:30 40सम्म त जसरी पनि निस्किन्छौँ यहाँबाट। के छ त भाइ?
एकदम बब्बाल ठाउँ।
एकदम बवाल छ है। सो गाइज झर्दै हामी झर्दै अब है
एउटा पन्ठा जस्तो लाग्छ कि
सब छिर्यो यार अहिले त हिउँ।
मन लाग्दैन। मस्त मजै हो तर। अब खुल्दैन यो।
सो गाइज हामी चाहिँ फर्किँदैछौँ होइन यहाँबाट, तर मसिनो हिउँ पऱ्यो कि फिरफिर गर्दै अब बिस्तारै हामी जान ट्राई गर्दैछौँ अब। Let's go guys. ल फर्क्यौँ। ल पाँच पोखरी पनि आइयो, देखियो होइन, बवाल भयो। धेरै थरीको मौसम देखियो कि हिउँको, झरेको हिउँ पनि मसिनो खाले छ, त्यो पनि अनुभव गर्दैछौँ।
कस्तो गाह्रो छ है ट्रेल।
बिस्तारै आइज भने त्यही भएर यो लास्टै ठाडो छ क्या यहाँनिर, अनि माथिबाट हल्का हिउँ झर्न लाग्यो क्या अब, त्यही भएर मैले।
हामी चाहिँ लौरी बिनाको ओह्रालो झर्दैछौँ है फेरि।
दाइ तपाईँ पनि चिप्लेटी खेल्नु न, म समात्छु बरु।
म त सक्दिनँ,
म त
तल पुग्छु होला हौ म त।
पुग्दैन ल, म यसरी ठ्याक्क राखिदिन्छु।
यहाँ चाहिँ अब चिलेटी खेल्दै त जान्छ ल, तिमी यहाँ खिच है।
केटाहरू माथिबाट आइरहन् स्लो स्लो।
सधैँभरिको लागि अहिले
अबि त्यस्तो मत बोल्न।
1 मिनट गेम खेल्नु नि त।
सो गाइज हामी चाहिँ नस्यामपाटी आइपुग्यो होइन। यहाँ आउने बित्तिकै यस्तो मसिनो यो हिउँ झरेछ होइन, तपाईँले देख्न सक्नुहुन्छ यस्तो बवाल छ। हामी चाहिँ बिहान 5:15 बजे गएको, यहाँ आइपुग्दा चाहिँ 1:30 जस्तो भएको थियो होइन। पुग्दा चाहिँ 3 घन्टा जस्तो लाग्यो, अनि एकछिन बसियो अरे, आउँदा चाहिँ 2.5 घन्टा जस्तो लाग्यो। यस्तो झरेको क्या मसिनो, पुरै प्याक छ फेरि यो होटेल बसेको वाला चाहिँ यहाँ।
एकचोटि उर्ल्याउ त
यस्तो बवाल भएर चाहिँ यार। हामी यहाँ केही खाएर चाहिँ अनि फेरि तलतर्फ लाग्ने भनेको होइन। 2 बजे 2:15 बजीतिर लागिन्छ होला। हाम्रो दुइटा केटाहरू चाहिँ आउँदैछन्। सो त्यही हो, अब हामी चाहिँ कहाँसम्म पुगिन्छ थाहा छैन, टार्गेट देउराली हो तर पुगिन्छ क्या जस्तो थाहा छैन। ल हेरौँ। अरू खाँदैछन्, कसैले चाउचाउ कसैले भात। हामी चाहिँ चाउचाउ खाने भनेर चाउचाउ अर्डर गरिरहेछौँ। कति रहेछ भातको?
400।
ए सो गाइज हामी चाहिँ फर्किँदैछौँ होइन, नर्स्यामपाटीबाट फर्किँदैछौँ। यस्तो बवाल मसिनो हिउँ जस्तो, हिउँ नै त होइन होला, सानो डल्ला डल्ला जस्तो सेतो पानी भन्ने कि असिना भन्ने कि हिउँ भन्ने अब परिरहेछ। हामी जाँदैछौँ। मेरो अवस्था यस्तो छ है, यस्तो गाइस यस्तो छ, यस्तो गाह्रो छ है, गाह्रो छ, सजिलो चाहिँ छैन। आठ पछाडिबाट केटाहरू आउँदैछन्, अगाडि पनि जाँदैछन्। कति बाक्लो आएको यार अहिले त यार। सो गाइज हामी चाहिँ फर्किँदा चाहिँ लगभग 1 घन्टा हुन 5 मिनट हुँदा चाहिँ यो चोखा डाँडा भन्ने ठाउँमा आइपुग्यौँ होइन। यहाँ चोखा डाँडामा 3:30 हुन लाग्यो। अब हामी तलैतर्फ जान्छौँ। ल लागौँ सर, लागौँ चौबाडी सर। रातो माटो भनेको चाहिँ त्यहाँ हो। अनि त्यसपछि पुगिन्छ होला, देउरालीसम्म पुगिन्छ जस्तो लाग्यो। यता चाहिँ पुरै हिउँ छ यस्तो बाबा, यहाँबाट पनि ठाडै छ एकछिन होला। सो गाइज हामी चाहिँ अहिले ठ्याक्कै यो ताङ्गु खोला भन्ने ठाउँमा आइपुग्यौँ होइन। यो चाहिँ 2893 मिटरमा छ। अनि यहाँ चाहिँ साथीहरूले चाहिँ केही खाँदै हुनुहुन्छ, हल्का रेस्ट गर्दैछ भनौँ न, हल्का खुट्टा पनि चिसोले वाइल्ड भयो भनेर चाहिँ यहाँ उ गर्दैछन्।
एकछिन झुन्ड्याउनु, त्यो पनि हल्का सुक्छ, जुत्ता पनि हल्का सुक्छ, चप्पल लगायो भने
अनि राजवीर चाहिँ उहाँबाट आउँदैछ, उहाँबाट। यता चाहिँ यस्तो झुलुङ्गे पुलको अवस्था। यहाँबाट देउराली भनेको चाहिँ त्यही 2-2.5 घन्टा जस्तो लाउँछ अरे। टाइम भयो 4 बजेर 42 मिनट गयो। अब जान सकिन्छ कि गाह्रो छ हेरौँ, म त सक्छु भन्ने नै छ, केटाहरूले के गर्छन्।
नभए अब बाबालाई पोल्थेन।
सो त्यही हो, चलो चलो
अरू को हुन्छ पछाडि अरू अर्को पनि थियो त पछाडि लोकेश ओलीले आउँछ त।
चलो चलो। के हो खुट्टा
अनामिकालाई छोडिदिउ,
खुट्टो खच्याउँदै आएको त तिमीहरू त के हो?
म त समतलमा हिँडेँ, अब यसमा मलाई मैले भने त मलाई ओर्नु गाह्रो भइरहेको थियो।
समतल।
लोकेशलाई के खुवाएर आयो तिमी? हिँडिरहेको छ त।
हिजो जाँदा चाहिँ यहाँ गेटको चाहिँ भिडियो गर्न भुलेछु होइन, देखिएन भन्दा नि यता आसी बल्ल याद भयो थियो। यस्तो गेटको इन्ट्री हुन्छ हाम्रो टुप्पी डाँडा सकिएपछि। सो हामी चाहिँ टुप्पी डाँडा पुग्यौँ। अब देउराली भनेको त्यही 1.25 घन्टा यसरी हामी बिस्तारै गयौँ भने नि यो हो टुप्पी डाँडा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। थकाइ त थकाइ भन्दा नि तलपट्टि खुट्टा चाहिँ बवाल दुखिरहेछ होइन, अरू चाहिँ ठिकै छ। कस्तो भइरहेको छ चुडा
रमाइलो भयो
है? ल ठिक छ। सो गाइस फाइनल्ली हामी चाहिँ 7:50 चाहिँ यहाँ देउरालीमा आइपुग्यौँ होइन। यहाँ आएर चाहिँ अब रुमसुम लिएर बस्यौँ। यहाँ चाहिँ यस्तो रहेछ, यहाँ दुईजना यता बस्ने सुत्ने हामी, दुईजना यता दुईजना यता। यहाँ चाहिँ 550 रहेछ पर पर्सन सुतेको र भेज खाना खाएको होइन। अब चिकन खानुहुन्छ भने चाहिँ त्यसमा चाहिँ 100 प्लस गर्नुपर्ने रहेछ। ल हाम्रो दुईजना चाहिँ यहाँ छन्, एउटा अहिलेको भाइ हाम्रो यहाँ छ, अर्का दुईजना केटाहरू चाहिँ अझै आएनन् कि हामीलाई छिटो जा होटेल बुक गरौँ भने।
स्लो हिँड्ने
सो त्यही हो, अरू चाहिँ अब
पुस गरेर आफूलाई त म माथि कहाँ जानु मसला
आइयो आउनु त यस्तो खुट्टा दुखेछ है। म अहिले तपाईँहरूलाई एकछिनमा डिटेलमा भन्छु है के भयो कस्तो भयो। सबै केटाहरू आएपछि यहाँ ट्याक्क खाना खाने बेला, यहाँ ट्याक्क बस्ने बेला आफ्नो रुममा आऊ त तिमी, हामी अन्त 1 घन्टा ढिलो आयो केटाहरू हेर त ताल।
उधर कुनामा
सो गाइज अब चाहिँ हाम्रो चाहिँ खाना टाइम हुन लाग्छ होइन। चुडामणी, अनुप दाई, लोकेश, राजवीर, यो पनि अशोक भाइ नै रहेछ फेरि, अनि म अशोक त भइ नै हालेँ। ल अब समग्रमा भन्नुपर्दा चाहिँ अब यताबाट सुरु गरौँ, कस्तो भयो त पाँच पोखरीको ट्रेक? हिजो बिहान 12 बजे हिँड्नुभएको, आज लगभग 8-9 बजे आउनुभयो, कस्तो भयो त सर र भन्नु त?
मेरो कट कर दे, मेरो कट कर दे।
समग्र भन्नुपर्दा थकान भयो, हिउँमा कता कता बाटो नै भेटेन, आफैले बाटो बनाएर पनि हिँड्ने अवस्था पनि आयो।
अरे भाइ साहब कान्छ इधर
अब त्यही हो, हिमपात पनि पहिलो फर्स्ट टाइम एक्सपिरियन्स गरेँ, स्नोफल पनि सानै भए पनि रमाइलो भयो, नयाँ एक्सपिरियन्स, नयाँ ठाउँ, धेरै पछिको घुमघाम हो हाम्रो।
त्यहाँ दोस्रो है ब्लगमा आउँछ।
अनि जाने मान्छेहरूलाई चाहिँ के भन्नु चाहन्छ?
लास्ट जाने मान्छेहरूलाई अब यस्तो बेला आउनुहुन्छ भने चाहिँ अब रेनकोटहरू हुनु पर्यो आफूसँग, अब छाताहरू, रेनकोटहरू, अलिकता सुजहरू चाहिँ अब कति चाहिँ हामीले देख्यो कि स्निकर्समै आइरहेको थियो कति साथीहरू, अनि चिप्लेरै गइरहेको देखिरहेको कि आँखा अगाडि होइन।
त्यसले चाहिँ अलिक गाह्रै पर्छ।
अब त्यस्तो चाहिँ सजगता अपनाउनु होला, एकदम प्रिपेयर भएर चाहिँ आउनु होला अनि रमाइलो गर्नु होला, दामी छ
दाइ, तपाईँसँग भिडियो छ?
रमाइलो भएन भनेपछि।
त्यो म चिप्लेको चिप्लेर
एकदम।
राजवीर सर कस्तो भयो त?
खाएको छ भिडियो।
मेरो रमाइलो भयो।
रमाइलो भयो। अनि लोकेश सर कस्तो भयो?
ओ डाउन यसको ब्याट्री डाउन है।
ठिक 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 ठिक।
कस्तो भयो पाँच पोखरी ट्रेक कस्तो रहेछ? आउने मान्छेहरूलाई के भन्न चाहन्छौ?
आउने मान्छेहरूलाई आउनु भन्नुपर्छ, अरू के भनेर?
अहिले बवाल छ।
महावीरपुरको जस्तो भयो यार एन्सर है यो त।
अरू त के भन्ने हो र?
होइन तिमीले भोगे अनुसार चाहिँ अलिकति यो गरेर आउनु भन्ने टाइपको केही छ त्यस्तो?
आरामसँग आउनु भन्ने।
अनुप दाइ कस्तो भयो?
रमाइलो भयो।
रमाइलो भयो है। ल तिमीलाई कस्तो भयो त कान्छा?
बब्बाल।
बवाल हो है।
अँ।
सो त्यही हो होइन, अब हाम्रो चाहिँ अब समग्रमा भन्नुपर्दा चाहिँ सकियो भनौँ न ट्रेकिङ चाहिँ। अब पाँच पोखरीको ट्रेक 2 दिनमा कम्प्लिट गरिदियौँ। अनि अब हिजो 12 बजे चाहिँ यहीँ नै थियौँ, अब देउरालीमै थियौँ।
के चाहियो तिमीलाई त्यो गिलास?
त्योबाट चाहिँ टुप्पी डाँडा हुँदै, त्यहाँबाट चाहिँ अनि त्यो रातो माटो हुँदै, अनि चोखर डाँडा हुँदै, नस्यामपाटी त्यो नामै सधैँ भुल्ने भयो कि, अनि त्यो हुँदै चाहिँ अनि हामी पाँच पोखरी पुग्यौँ।
गिलास देखाउ न त्यो देखाउ न गिलास। मलाई गिटार हान्नु मेरो अलिकति
अनि हिजो चाहिँ हामी देउरालीबाट चाहिँ लगभग 12 बजे हिँडेर चाहिँ बेलुका 8 बजेतिर चाहिँ नस्यामपाटीमा गएर बस्यौँ। त्यहाँ चाहिँ गएर बसेको र खाएको गरेर चाहिँ एक छाक खाएको अनि बसेको गरेर चाहिँ पर पर्सन 1000 रुपियाँ पर्दो रहेछ।
इसमें गरम पानी रख दे।
अनि त्यहाँबाट चाहिँ हामी बिहान उठेर चाहिँ 5:15 बजे उठेर गएको थियौँ। 3 घन्टा जस्तोमा पुग्यौँ हामी। चुँडो र म चाहिँ अलिअलि अघि गएको थियौँ, केटाहरू चाहिँ पछि पछि आएको थियो बिस्तारै बिस्तारै।
हाल्नु पाऊ यहाँबाट अलिक यताबाट पोखिन्छ होला।
अनि त्यहाँ गएर चाहिँ माथि गएर बुझ्दाखेरि चाहिँ नर्मल्ली बसेको र खाएको चाहिँ 1200 रुपियाँ पर्छ अरे पर पर्सन। अब भिडियो त तपाईँहरूले देखिहाल्नुभयो के थियो कस्तो थियो भनेर होइन। सो अनि चाहिँ हामी चाहिँ अब बिस्तारै बिस्तारै तलसम्म जाऊँ भन्ने हिसाबले चाहिँ अनि यहाँ आयौँ। अनि यहाँ आएर बस्दा पनि अब पर पर्सन 550 पर्दो रहेछ बसेर खाएको देउरालीमा पनि।
अब रमाइलै छ, रमाइलो गरिरहेछौँ। अब त्यही हो, तपाईँहरू पनि जाने सोच्दै हुनुहुन्छ भने अब देखाउनु पर्ने सबै कुरा देखाइसकेको छु होइन। अब त्यसैलाई नै फलो गरेर अझै हामीले केही कमी कमजोरी गरेछौँ भने चाहिँ त्यसलाई अझ राम्रो गरेर जानु होला। त्यही हो, अब हिउँ पर्दा चाहिँ गाह्रो हुने रहेछ, अलि राम्रो राम्रो जुत्ताहरू लाएर जानु होला, स्नेकर्स लाएर नजानु होइन। अनि अरू चाहिँ त्यही हो, अब अलि खानेकुराहरू पनि अलि प्रोटिन टाइपको, अब आफूलाई तागत आउने कुराहरू लिएर जानु होला। सो त्यही हो, अहिलेको अब हाम्रो पाँच पोखरी ट्रेक यसरी नै सकियो। अब अर्को भ्लगमा भेटौँला। So see you in the next vlog guys, bye bye. केटा यार कोही तात्दैन नि त यार।